एमसीसीको विरोधमा विभिन्न राजनीतिक दलका भ्रातृ संगठनले गरेको सडक आन्दोलनका कारण बानेश्वर क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो, जसका कारण जरुरी कामले विभिन्न स्थानमा पुग्नुपर्ने यात्रुहरू पैदल हिँड्न बाध्य भए। सरकार जिम्मेवार नहुँदा आफूहरूले यस्तो शास्ति खेप्नु परेको उनीहरूको गुनासो थियो। आजको आम विचारमा आन्दोलनले गर्दा पैदल हिँड्न बाध्य सर्वसाधारणको गुनासो उनीहरूकै शब्दमा।
यो सुइया लिन जाँदैको थियो त्यहाँ टेकुमा, कोटेश्वरदेखि हिँडेर आउनुभएको, गाडी पाउनुभयो। अब के भन्न चाहन्छु, अब खोलिदियो भने राम्रो हुन्थ्यो।
दुःख त धेरै लाग्यो नि। अब म शङ्खामूलदेखि आएको, उता रत्नपार जानु लाग्नुभयो। अरू त के भन्नु थियो, जस मम्मी आएको थियो, मम्मी भोलि घर जान्छ, जस भेट्न जानुपर्ने थियो। अनि
स्वयम्भू पुग्नु पर्ने हो, अब यहाँबाट गाडी पाएको छैन, दुःख त लागिहाल्छ नि। अब भन्न त के हो, अब यो बन्द हडताल अब सकेसम्म जनताको इच्छा जे छ त्यसको लागि आन्दोलन बस्या हो, जनताको अब माग पुरा गर्नु पर्यो, त्यही हो।
हामीलाई एकदम दुःख लागिरहेछ। हामी चाहिँ यो माइती घर मण्डलादेखि हिँड्दै आएको। हामी चाहिँ यहाँ उसमा पुग्नु पर्ने हो, मेडिकलको थियो आज, विदेशको प्रोसेसको लागि आएको, अनि यहाँ मेडिकलको लागि आएको हामी। अब यत्रो हिँड्नु पऱ्यो, दुःख लाग्यो। अब थाहा छैन ठाउँ, खोज्दै खोज्दै सोध्दै सोध्दै आएको सबैजनालाई।
म त्रिपुरेश्वरबाट हिँड्दै आएको। म चाहिँ उहाँ एउटा लाल पूर्जा लिन गएको थिएँ, आउँदाखेरि गाडी केही पाइएन, अनि यसरी हिँड्दै आएको।
अब कस्तो लागिरहेको तपाईँ यसरी हिँड्दै गाडी नपाई
गाह्रो भइरहेको छ नि, खुट्टा दुखिरहेको छ, केही पाइएको छैन। पठाउ बोलाएको पनि तिनीहरू पनि आइदिएनन्, आउने बाटै छैन।
म कपनबाट चाहिँ कोटेश्वर आएको थिएँ, अलिक गाडी नपाएर चाहिँ हिँड्दै हिँड्दै अब कहाँ हुन्छ, रत्नपार्क हुन्छ, कहाँबाट मिल्छ, त्यहाँबाट जानु पर्यो। यो सेरेको गद्दारी हो, त्यो सेरेको बुद्धि नै छैन। यो कुन मधातबाट कसको चाहिँ जालबाट फसेको छ, त्यो त्यसको चाहिँ अन्तिम घडी म भन्न सक्छु।